Hello guys, welcome to my YouTube channel. र आज म चाहिँ च्याउ हन्टिङमा जाँदैछु र अलिक खाजाहरू पनि बोकेर गइरहेको छु। म साथमा चाहिँ च्याउ छन्, मोबाइल कभर र च्याउ बोक्ने झोला। म चाहिँ अब रेडी हुँदैछु, जुत्ता सँगै।
दाइलाई भनेको उहाँ भाउजू जानु रहेछ अनि राजकुमार दाइको बुढी क्या, भाउजू मन्दिरको आमा ग्रुप रहेछ कि। ओइ नकाट्नु भएको?
ल साथीहरू, हामी चाहिँ च्याउ खोज्नलाई निक्लिसकेका छौँ।
बमे जस्तो हराउला, बमे हराएर एक कुन्टा जङ्गलमै बसेको रुखमा।
रुखमा
अरेस लगाएर बसेको रातैभरि पानीले ढुट्टो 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 पारेर पानीमा पुगेको अरे। अनि फेरि विमलले फोन गरेर उत्तम दा र सुरेश दाई गएर लिनुलाई बाइकमा।
होइन हौ, हराउँदैन हौ अहिले त।
यता चाहिँ खेती सुरु भइसकेको छ धान।
गाडी आएछ हौ।
ओ बाढी पनि आएछ हाम्रो खोलामा सानो। हाम्रो जङ्गल ट्रिप सुरु भइसकेको छ। ल फ्रेन्ड्सहरू, यता चाहिँ एकदम हाम्रोतिर चाहिँ अहिले धान खेती सुरु हुँदैछ नि र अहिले आली लाउने तास्ने जोत्ने काम भइरहेछ धमाधम। हामी चाहिँ आज राति पानी परेकोले गर्दा कतै च्याउ भेटिन्छ कि भन्ने सानो आश बोकेर गइरहेछौँ। हुन त अहिलेसम्म जङ्गलमा च्याउ भेटेको चाहिँ अहिलेसम्म रेकर्ड छैनन् होइन, त्यही पनि अब रहर लाग्छन्। Let's see, हेरौँ भेटिन्छ भेटिँदैन।
माथि आइज, माथि आइज,
मेरो चाहिँ बोनी भइसकेको छ।
माथि माथि।
यो कुन च्याउ अरे?
कालुङ्गे हो त।
कालुङ्गे च्याउबाट बोनी भएको छन्। खन्नु होला नि यसलाई?
अँ, खनेर निकाल्नु नि त, भाँचिन्छ यहाँ कुनै त ट्याक्कै।
Oh my God. बोनी भएको छ गाइजहरू आज मेरो कालुङ्गे कि देउले पो कालुङ्गे च्याउबाट। Oh my God, यहाँ एउटा भेटेँ मैले। ए बिस्तारै निकाल्नु पर्यो। ए अलि ठुलो लामो भेटेँ। ल गाइज, हामी चाहिँ अब साथै छुटेको त बल्ल भेट्यौँ यहाँ। अब हामी चाहिँ खाजा चिउराहरू ल्याएको थियौँ, चाउचाउहरू। अब यही खाजा खानेछौँ।
लु दाइ, क्वालिटी क्वालिटी अब हान्नु न झ्याप्पी झ्याप।
एकदम गल्ली होइन, सबै भिजेर हिलो भएर जिउ कपडा सबै बिसाएको छ।
काले यहीँ जोइसँग ठोकेर रहेछ नि त।
अब हामी चाहिँ खाजा खान्छौँ।
सर्कलाई दाइ भोटायो।
आँपन रहेछन्, प्याजहरू पनि लिएर आएको रहेछन्। प्याज चाउचाउहरू चिउरा मिसाएर खाजा खाने। अब हामी चाहिँ एकछिन
त्यही त, एकछिन खोजौँ न अनि।
खोजौँ न। अब आइहाल्यो, फेरि आउनु सकिन्छ सकिँदैन।
आई त हाल्यौँ, जिस्किँदा जिस्किँदा एक छाक पनि भइसक्यो हाम्रो त।
मेरो पनि झरी च्याउ, आज झरी च्याउले भए पनि।
ओ दाइ, लु चाउचाउ लिनु। चिउरा पनि थियो
अब हामी चाहिँ चाउचाउ चिउरा खाजा खान आँटेको है गाइज। त्यो प्याजहरू मिक्स गर्ने कि त्यतिकै?
त्यसले मिक्स गरेको रहेछ नि त त्यहाँनिर। उ त काट्नु, हाफ काट्नु, हल्का धोएर थाप्नु जुत्ता लिएर हिँडेको रहेछ खोज्दै। फेरि भोटेको भए उता कराउँदै थियो नि,
उनीहरूले च्याउ भेट्छ यार भोटेको बाउले त।
पुरा उता कराउँदै हिँड्नु भयो।
त जङ्गल पनि तर कति रमाइलो छ है, सुनसान भएर पनि हो कि खुल्ला भएर होला। सबै तर बाढी पसेको रहेछ, च्याउ भेट्ने चान्स कम छ। त्यही पनि अब हामी चाहिँ यहाँदेखि खाजा खाएर अर्कोपट्टि जङ्गल पस्नेछौँ, बाढी नआएकोपट्टि।
बाढी चाहिँ बिस्तारै बिस्तारै यता यता हाम्रोतिर छिर्नु यो बाढी हेर्न।
ए, के छ?
के दिएको?
तँलाई टोक्ला है फेरि बाँझाले।
ए, यो पनि के हो, मसला पनि त चोप्दै हान्नुपर्छ क्या दाइ राखेर।
त्यस्तो।
ल।
हुन्छ।
मैले खोर्सानी चाहिँ लाग्छ कि भनेको।
मलाई नपछ्याए त पनि बेपत्ता होलास् फेरि।
हो, पानी हाल्नुपर्छ क्या यहाँनिर।
काले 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 काले। ल, फेरि अहिले त
यो रक्सी दाइ हान्नु है ल।
मेरो यिनीहरू छ नि फेरि, एउटा बहिनी खुट्टामा, एउटा भाइ फेरि काले सिरानमा।
दाइ टिप्नु यो। चोपिन्छ होला नि।
गाइस, अब हामी चाहिँ खाजा खान आँटेको है। अब सुरुमा आँप।
दाइ लु आँप लिनु।
जङ्गली हाम्रो खाजा है, जङ्गलमा। पुरा चाउचाउको मसलाको साथमा आँप। चिउरा हाम्रो त। मिठो छ चाउचाउ। ल।
दामी हुँदो रहेछ।
मैले पोस्टिङ रहेछ त्यो चाउचाउ कहिलेको?
अहिले त रम्फूमै।
प्याकेट छ न, प्याकेट खै?
दाइ भएको?
यहीँ भेट हुने कि भरे कहाँ भेट हुने? म तल्लो लाइन हिँड्नु मन लागिरहेको छ। तर बाटो गिटी छापे बाटोमा पुग्छ त्यहाँ।
अहिले कता घुमेर आउनु भयो?
अलिक यताबाट माथि माथि आएको थियो, उता माथि चाहिँ भेटेको थियो एउटा ग्रुपको, अनि अघि भर्खर यहाँ भेटेको थियो एकजना दाजु भेटेको थियो।
माथिको लाइन छ हौ, यो माथिको लाइन चाहिँ मलाई छ नै जस्तो लागिरहेको छ। दाइ त अब सुई सुई हिँड्नुहुन्छ होइन?
ल। साथमा कुकुर ल्याएपछि त यतिको त गर्नु पऱ्यो नि त हौ पानीहरू। गाइस, अब हामी चाहिँ खाजा खाएर फेरि अब अर्को जङ्गलपट्टि हामी जङ्गल च्याउ खोज्नलाई जान आँटेको।
टाटारीको रुखबाट पानी
हामीले पेट पूजा चाहिँ गरिसकेको छौँ। अब हाम्रो नेक्स्ट टार्गेट चाहिँ उता हुनेछ जङ्गल। हाम्रो घर चाहिँ यो बाटो पर्छ अरे, मैले पनि बाटो खास त चिन्दिनँ, यता पर्छ। अब हामी यता जङ्गल छिर्न आँटेको छौँ है त।
हेलो, दुईटा भेटेँ मैले, एउटा यहाँ, एउटा चाहिँ यहाँ लुकेको छ गाइज। मैले खन्न गएँ, अलग्गै निकाल्नु पऱ्यो नि त। अरे एउटा अब यहाँको कस्तो छ यो चाहिँ, उनीहरू भोलि आउँछु भन्दैछ होला, तर होइन यिनीहरूले टिप्नु नजानेको होला क्या। पुरै केटा यी चुट्टाएको छ क्या माथि माथिको, हेर डुकी निक्लिन आँटेको। भोलि चाहिँ पहेँलो आउँदैछ, को आउने भोलि? ला यता नै रहेछ। यो त माटो त पुरै फाल्ने बेला भयो नि त, आउटसाइड भयो। यी यता अझै छ बाँकी दुईवटा,
यो यस्तो खालको भनेको तैँले?
त्यो लामो लामो छ क्या,
आम्मा, तर यो त यार छोडिदिनु पर्थ्यो होला हौ।
कहाँ भोलि आउनु हौ सिनो नि।
यतिको लागि।
सानो छैन रहेछ टुक्रा त अनि त्यहाँको।
हेर नि, जति खन्यो त्यति डुकहरू निक्लिन आँटेको छ क्या। कमेरोमा आउँदो रहेछ कि। हेर न डुक, हेर कि निक्लिन आँटेको।
कम्ता छैन रहेछ त साँच्ची।
त्यो त बिस्तारै माटो चाहिँ पर पर।
ए यहाँ हेर्नु नि, यो फाल्नु भयो नि त यो यो।
कुन चाहिँले टिपिरहेको थियो त अघि, तिनीहरू आउँछ नि होइन केटा, सबै उयो माथि माथि टुटाएको छ क्या।
ए हो र,
अनि यसरी त खनौँ भनेर नि। हेर नि, हेर त, आम्मामा, एक निन्द्रा सुतेर टिप्ने बेला भइगयो नि हौ।
छ चाहिँ छ। तैँले देखेको त्यो सानो सानो रहेछ हौ निक्लिसक्यो
थियो सिनो सिनो छनु चाहिँ यी कमेरो हेर नि, हेर त,
हो त्यो खन्दा
यहाँ।
हेर त, मुन्ने मुन्ने एउटा निक्लिन्छ। बिचरा पाप लाग्छ ल कमेरो, घर बत्कायो काटिँदैछ यार।
त्यहाँको चाहिँ सबै पुऱ्यो यार, त्यहाँनिर थियो।
ए यस्तो त कहाँको
यसरी माटो बाहिर फाल अनि मात्रै थाहा पाइन्छ।
पुरिन्छ हौ अब त यार।
छ त सिनो हेर त, म खनिदिएको भेटिँदै जाँदैछु, जति खनिदिएको त्यति भेट्नु।
यता चाहिँ भनेको रहेछस् क्या हो यार, यहाँ हेर्न है। यता चाहिँ भनेको थिइस् क्या हो यार।
हेर्ने कति लामो लामो निक्लिँदैछ।
म त मसिनो चाहिँ भेट्दैछु।
हेर नि, आज खनु हेर्दैछु नि निक्लिँदैछ है सिबी।
ए यहाँ हेर्नु नि दाइ, यहाँ हेर्नु त, यहाँ हेर्न है।
त्यो टुक्रेको चाहिँ हेर नि, हेर त यहाँ खन्दैछु झन् निक्लिँदैछ डुको।
ए टुक्रेको होइन दाइ, त्यता चाहिँ छ, त्यता त छ। यो चाहिँ बिउ नै हो क्या यहाँ त, हो कि अन्त बिउै हो त्यो, कम्ता छैन है। ए अनि
हेर नि, खन्दैछु झन् निक्लिँदैछ।
कोदालो कोदालो पनि चाहिने रहेछ।
खन खन छ छ छ।
छ नि छ, ढिम्की चाहिँ खोज्नु पर्ने रहेछ।
अब बरु यहाँदेखि जानुपर्छ नि, पुग्छ यतिले त हामीलाई। अरू ठाउँ कुद्नुभन्दा यहीँ भेटेकोमै। सानो यो चाहिँ सानो रहेछ, भर्खर गरेर क्या
अँ यहाँ हेर्नु न, मैले कम्ता बच्चा टिपिनँ अनि
यो भर्खरको रहेछ, भोलि पर्सि निक्लिन्छ होला। अब के गर्नु,
यहाँ हेर्नु त अनि बच्चा अनि
जति खन त्यति निक्लिँदैछ बच्चा त। अब चाहिँ मूल उयोमा आयो होला।
धमिराको यो त हेर, यो त के पो हो?
धमिरामै यो चाहिँ च्याउ पोल। ल है गाई चाहिँ आज चाहिँ च्याउ फेला परेको छ है। आम्बो, यता यता के यता के ए ए यो चाहिँ भोलि ल्याउन आउनुपर्छ होला।
यहाँ हेर्न कत्रो छ हेर्न, त्यहाँ झुप्पा हेर्न, ऊ हेर्न अमिर देखिएन हौ अलिक, त्यही तैँले पनि देखेको थिएन। ऊ हेर्न हो त्यहाँ न,
गुफो त्यो माटो निकाल्नु माटो।
त्यो गुबे नै छैन त्यहाँ।
यो त भोलि छोडिदिनु होला कि होइन?
त्यहाँ चाहिँ छ।
यता नि हेर नि,
ए तर यहाँ सबै छ रहेछ, मैले बुझेँ अब चाहिँ।
ए म चाहिँ मेन ठाउँमै पऱ्यो हो।
त्यहाँ न त्यो त सानो बच्चा छैन त।
हेर नि ढुकी यहाँ यहाँ हान्नु भएको रहेछ। आम्मो, काजी अस्ति कि एक निन्द्रा सुतेर उठ्ने बेला भयो नि हो। ए यता ए यता यो खन्ने कि निकाल्नु यो
खोइ खन्ने कि निकाल्ने अब। तर त्यो त्यहाँपट्टि भोलि चाहिँ फेरि
बल हुँदैछ यहाँ थोरै उयो सबैले ननिकाले त भोलि त राम्रो राम्रो।
एक निन्द्रा सुत्ने साँच्चीको हुँदैछ यार।
ट्याप्पै एउटा त्यसले।
त्यो हेर्नु है, बिच्छीको बच्चाहरू सानो छैन त यार।
त्यो भएर डर लाग्दैछ मलाई। झन् सुनेर माथि माथि कमेर हेर्थेँ, भेट्दिनँ। भरे मासलाई कहानी चाहिँ अर्कै रहेछ। खन न, किन के भएर भयो त?
छैन, यता सकियो होला हौ दाइ।
छ नि, हेर नि, यहाँदेखि खोदाले म यहाँ आइपुगिसकेँ।
अब यता छ भने दुलोमा होइन, त्यो फाल्टै कुरो हो। त्यहीँनिर हो क्या दाइ, छन् चाहिँ त्यहीँ छ। त्यो खाल्टोमा चाहिँ बब्बालै लाग्यो मलाई पनि। त्यो हेर्न पात यार, गोलाइ छ गोलाइ।
हेर न, वन तरुल पनि भेटिँदैछ यार आज।
कोदालोले खन्नुपर्छ भन्छ कहाँ नि, यही पो रहेछ त कोदालो भनेको चाहिँ।
अनि तेरो खोज्नुपर्छ नि क्या। यो त अझ बाँकी नै रहेछ यहीँ।
सबै बच्चा रहेछ।
खन त बच्चाको भित्र कच्चा भएर बसिरहेको हुन्छ। मलाई पाउँदैन भनेको चाहिँ खोज्नु त यता पनि रहेछ, हेर्नु किन यता नि निक्लिन आँटेको, भोलि पर्सि निक्लिन्छ यो।
है। ए, यहाँ त अनि एक बाल्टी नै निक्लिँदो रहेछ नि।
यो सब फक्रेको भए।
पक्रेको त भेट्न पाउनु भने अघि कुन चाहिँ टिपेर लगिसक्छ नि मलाई। त्यसमा टुप्पो टुप्पो भाँचेर लगेको, तिनीहरूले थाहा नपाएर होला क्या।
थाहा नदेखेर चाहिँ होला क्या।
अनि टुप्पा देखेँ भाँचेको नि।
देखेर।
च्याउला पनि दशा लागेको, हामीले भेट्नुपर्ने। हेर त, खन्दैको त्यो डुकु निक्लिँदैछ। साँच्चै यो च्याउ त कस्तो एक ठाउँ भेटेको त है, बुटुङटुङ। अझै गिलिप्प छ माटो। ए यता नि गुडो छ हेर नि। ए यहाँ त लहरै रहेछ, पुरै लहरै हेर त। ए यहाँ त पुरै ठाउँ त खजानै भेला पारेको रहेछौँ नि यार ठाउँ त। माथिएछ त है। बिचु सिचु कता गोली मारो अब। च्याउ भेट्नेको जोस होइन,
गोली मार।
बिचु नै डराएको होला यार। यो ज्याम्रा झर्दा के हो भन्दै, म चाहिँ डराउँदैन भन्दै। तर मलाई दुलोतिर हात हाल्नु चाहिँ साइको लाग्छ, लाग्नु चाहिँ।
तर यहाँ पलाउँछ अझै पनि।
कति छोडिएको छ नि त्यो थाहा पाउनु त यहाँ त थर बोकिन्छ नि होइन, थर बेल्छ झ्याप्पै। पहिलोचोटि हो यसरी भेटिएको, आफूले त के भेटेको नि, कुन चाहिँले छोडिरहेको रहेछ त्यहाँ। तिनीहरूले नि गम नपाएर, गम नपाएको कि भोलि लग्छ भनेर को नि बिचरा,
अलि आउँदा त अब
बिचरा रुको।
बिचरा छोडिएको अलिअलि बढेको हुन्छ होला।
गाह्रै छ तै पनि।
अर्को साल पनि नफल्ने गरी माटो बनाइदिउँ क्या हामीले चाहिँ।
च्याउले नि हार मान।
सधैँभरिको लागि अब नउम्रिने गरी माटै मासिदिउँ क्या।
बिचु पनि तर चलाक है, कमेरोले कमल बनाएको ठाउँमा चाहिँ त्यसले नै अन्डा पार्नुपर्ने ड्याममा।
यहाँ पो आयो त, यहीँ पो देखेको होइन बिचको गोल त। अब यो लट एकताल खन्नु पर्ने रहेछ क्या, यो लट चाहिँ यतातिर होइन।
हेर नि निक्लिनु नपाएर बिचरा सास फुल्न गाह्रो भइरहेको रहेछ।
कुकुरले नि आराम पायो नि त यहाँनिर। डुलेको डुलेको होइन यो नेहरू म भन्दा चाहिँ के साह्रो। हामीलाई कुकुर भन्छ, यो मुलाहरू कुकुर काम छैन हिँडेको हिँडेको भन्दै त होला क्या अहिलेसम्म पनि। कुकुरले आराम पाएपछि यहाँ पनि खाल्टो छ त,
हेर न आम्मामा, हेर त
लामो लामो क्या। त्यो चाहिँ खाल्टोमा चाहिँ अलिकति उयो भएर बसेको हुँदो रहेछ नि, खाली ठाउँमा अलि।
खाली ठाउँ क्या, उयोमा मलमा बसे जस्तो क्या, ठ्याक प्ल्याक्क उयोमा मात्रै कमेरोमा। त्यो भिडियो हेरेपछि मान्छेहरू कति जल्छन् होला यार।
यो छोडेर जानेले नि देख्ला नि।
केटाले
आधै भात सात खाएर आराम गर्दाखेरि अरे यो त मैले छोडेको ठाउँमा खन्दैछ भनेर फेरि।
हात लाउनु डर लाग्यो बिच्छु छ भने चाहिँ।
यस्तो जान्छ त हौ यहाँ त मालमुत्रहरू चुप्टेर। यी सर्लक्कै पो आयो त हौ, टनक्कै भयो निक्लिएर।
बल्ल बल्ल मजा आयो गलिए पनि। हिँड्दैन म त थकित भइसकेको थिएँ यार, हार मानिसकेको थिएँ झन्डै। धन्नै यहाँ आएर ठोकियौँ मुला। छ त सिनो होला नि, सब सब निक्लिँदैछ।
ढिम्कीभरि रहेछ नि च्याउ चाहिँ।
सबै मुनि मुनि खनिसक्यो कमेरोले गुड बनाइसकेको रहेछ क्या।
ए उता नै छु, भर्खर निस्किनु लागेको।
उता त्यही अनि वरिपरि रहेछ पुरै यहाँ।
अहिलेको त्यो पुर्दिनु भयो नि, अघि यहाँ थियो एउटा होइन, कहाँ दुईवटा थियो हौ दाइ, तपाईँले पुर्नु भयो होला।
अहिलेको त यता, यता, यहाँ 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 यता। अँ भर्खरको त पुर्यो। के हो?
त्यो दुई तिन ठाउँ खाल्टोमा थियो नि, एउटा खाल्टोमा थियो अनि एउटा यहाँ कि कहाँ थियो।
अँ पुर्यो यताको त, अघि सुरुको थियो नि, हो त क्या पुर्यो यहाँ यहाँ त। यो रुखको वरिपरि रहेछ क्या कमेरो
आज देवले खुवाइ हुने भयो ड्याम्मसँगले।
मजाले। यो भरे भोलि निक्लेर रेडी भइरहेको रहेछ। अरू चाहिँ डुक्सहरू बिचरा यमराजको हातमा पऱ्यो चाहिँ त सलक सलक अझै कम्ती मजा आउँदैन यसरी छुनु पनि। त्यो त भान्से खुसी भयो भने हो।
अब त केलाउँछ मसिनो त नि।
के बेर फेरि ठुलो भेट भनेर भाल्नु
अब त मसिनो नि केलाउँछ होला नि।
के लाउने कि ठुलो भेटेर फेरि सानोलाई
रिजेक्ट हानिदिनु।
यो नि यस्तो लाग्ला।
यो त उयसबाटै आएको हुँदो रहेछ हौ।
अँ, त्यो त कमेरोबाट क्या।
यहाँ हेर त, त्यो उयोबाटै क्या। देउलेको मुहान चाहिँ यही रहेछ।
त्यो त कमेरोमा हुन्छ भन्थ्यो, भन्नु चाहिँ होइन। हेर न, डुक हेर्ने पनि पाएको छैन।
देखिस् यहाँ त जरा मेन मुहान यसको। अचम्मै भयो यार, म पनि हेरेर। धमिराको पुरानो पुरानो गोठमा हुँदो रहेछ हौ।
अन्त साँच्चै नै बगाले नै हुँदो रहेछ यार। फाइनली भेटियो। यत्रो खन्यो, एक घन्टा लाग्यो खन्नलाई। यत्रो ठाउँ खनेर फाइनली यहाँ पनि आज चाहिँ च्याउ खोज्न आएको चाहिँ जस फाइदा भयो, यति भेट्यो ल। आज चाहिँ फाइनली भेट्यो है च्याउ। यति चाहिँ पहिलोचोटि यति धेरै च्याउ भेट्यो। खनेर खनेर एक घन्टै लाग्यो होला खन्नु पनि। फाइनल गाइज, हामी चाहिँ अब यहाँ खनेर अब निक्लेको। यहाँ हामीले सबै खनिसक्यौँ, 1-1.5 घन्टै लाग्यो होला नि खन्नलाई पनि। अब हामी चाहिँ यता अगाडि बढ्दैछौँ। ओ my God, झन्डै खुकुरी चाहिँ बिर्सेछु। हेलो है गाइज, पर एकजना हुनुहुन्छ हाम्रो साथी, एकजना पर एकजना पर। च्याउ खोज्दा चाहिँ यसरी सबै छरिएर, तर एक आपसमा नजिक बोल्दै गर्दै खोज्नुपर्छ। हेलो आमा, कस्तो मजाको, कुन चाहिँले टुन, ए समितिले चिरेको होला है टुन त। हेलो फ्रेन्ड, अब हामी चाहिँ जङ्गलबाट च्याउ, अब के को यो कस्तो मजाको है।
खतरा छाता लाग्यो।
हेलो गाइज, अब हामी चाहिँ च्याउ खोजेर घरतर्फ जाँदैछौँ। हामी बिहान 6 बजे निक्लेको, अहिले चाहिँ ठ्याक्कै हाम्रो अहिले घडीको समयअनुसार चाहिँ 1 बजेर 3 मिनट गइसकेको छ। अब हामी चाहिँ घर फर्कँदैछौँ। च्याउ हामीले धेरै त भेटेन, एक ठाउँ चाहिँ पुरै बगले भेट्यो, के अरे देउले च्याउ, देउले होइन त त्यसलाई, देउले भेट्यो। एक ठाउँ चाहिँ देउले च्याउ हामीले बगले भेट्यौँ, तर त्यहीँ र अरू ठाउँमा चाहिँ फटाफट एक दुईवटा एउटा कालिङ्गे च्याउहरू भेट्यौँ र झरे च्याउ पनि भेटेको छु मैले अलि। त्यही गरेर सबैले हामी तिनजनालाई चाहिँ जस एक एक छाक पुग्छन् हामीलाई। जस यसपालि जङ्गलको च्याउ पनि टेस्ट गर्न पाइने भयो, त्यसैमा ह्याप्पी छौँ। हुन त गलेर एकदम टाइट भएर यसमा हामी घर कतिखेर पुगेर नुहाइधुवाइ गरेर पुरा फ्रेस भएर बस्नु मन परिरहेछन्। कति टाइम लाग्छ घर पुग्न हामी?
यहाँदेखि अब कति
अँ, आधी घन्टा लाग्छ अझै।
ज्यादामा भनेको 40 होला।
त्यहाँदेखि सिधै बाटो गयौँ भने,
सिधै त बाटो त
खोज्दै गयौँ भने त टाइम लाग्छ अझै। र फ्रेन्ड, हामी चाहिँ बिसाउने ठाउँमा आएको छौँ। हामी चाहिँ अब एकछिन 10-15 मिनट रेस्ट गर्छौँ। खाजा नि खाने भन्दैछन्। हामीसँग पानी चाहिँ छैन, पानी चाहिँ सिधिरहेछन्। पानी नभए अब एकछिन रेस्ट त गर्नु पऱ्यो।
दुई बोतल पानी छाक भयो। यहीँ चाहिँ प्रोग्राम बग्राम के हो, खाने चिउरा चबाइछ।
एकछिन रेस्ट गर्नु पर्ला।
कहाँबाट आएको कि कहाँ ऊ त्यहाँको कुसुमबाट झिकेको भन्दैछ होइन।
के?
खलेमाले सिकाएको बाटो।
च्याउ पाउने सिजनमा त यतै च्याउ पाउँछ क्या। लाग्यो भने यहाँ च्याउ त कति हो कति।
माथि नै जानुपर्छ क्या, यहाँदेखि खोज्दै गएपछि अब किन लाग्छ नभेटेको।
ल गाइस, अब हामी चाहिँ रेस्ट गरेर खाजा खाएर नै अब फेरि घरतर्फ लाग्दैछौँ। ल फाइनली गाइज, हामी चाहिँ जङ्गलबाट गाउँ निक्लिन आँटिसकेको छौँ। यता देख्न सक्नुहुन्छ, अघि हामी यहाँबाट छिरेको थियौँ जङ्गल। यता देख्नुहुन्छ बन्द गरेका छन् मन्दिरहरू। अब हामी चाहिँ घर अब लगभग 5 मिनटमा पुग्छौँ होला। है गाइज, हामी चाहिँ अब जङ्गलबाट गाउँतिर। फाइनल गाइज, हामी चाहिँ अब घर आइसकेको छौँ। हामी घर छेउमा आइसकेको छौँ। म चाहिँ
यसरी जानु हुने कि दाइ? सट्टै निक्लिन्छ बाट कि बाटोबाट।
होइन बाटोबाट। अब आज बल्ल जङ्गलबाट च्याउ ल्याएको, आज यसो गाउँमा देखाउँदै जानु पऱ्यो नि त हो च्याउ ल्याएको भनेर। ओ तिम्रो झरो साग ऊ घर छेउमा आएर झर्दैछ त।
यो साग लानु र यो अब।
हेलो गाइज, फाइनली म चाहिँ घर आइपुगेको छु अहिले चाहिँ। यहाँ देख्नुहुन्छ मेरो हालत, देख्नुहुन्छ मेरो हालत जुत्ताको अनि मान्छेको काम गरेको छु। गाइस फाइनली यति च्याउ चाहिँ च्याउ चाहिँ पुऱ्याउन सकियो। यसपालि चाहिँ हिँडेअनुसार।